दिनुहुन्न भन्ने भावना थियो मेरो। अहिले चाहिँ अन्तिम स्टेजमा आयौँ हामी, किन भन्दाखेरि अहिले अब
परदेशमा कमाउन आएका यी बिचरा एक नेपाली दाइलाई हेर्नुहोस् त, कति धेरै पीडाहरू रहेछ उहाँको जीवनमा। हेलो हेलो, सबैजनालाई नमस्कार छ मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला चाहिँ म गोवाबाट बोलिरहेको छु। भारतको गोवामा चाहिँ हामी छौँ र यति बेला आज हामी जाँदैछौँ आसगाउँ भन्ने ठाउँमा। एकजना दाईलाई चाहिँ समस्या परेको छ। हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। एकजना दाईको चाहिँ विगत लगभग 3-4 वर्ष अगाडिदेखि चाहिँ खुट्टाको समस्या भएको रहेछ। हड्डी चाहिँ पुरा खिएर चाहिँ पुरा चेन्ज गर्ने भएको रहेछ र उहाँले चाहिँ सहयोग भिडियो बनाइदिनु पर्यो, कहीँ कतै सहयोग उठ्छ कि भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो र खबर गरिसके पछाडि हामी जाँदै थियौँ र यस्तो जाम थियो नि कुरै छोडिदिनुहोस् क्या। हेर्नु न बाटोमा यति धेरै जाम छ। यो आजभोलि यो गोवाको परवरिम भन्ने ठाउँमा चाहिँ यो ब्रिज बन्दैछ होइन, गोवादेखि माप्सा र पन्जिमको बिचमा चाहिँ यो बन्न लागेको कारणले गर्दा पुल बन्दैछ र एकदमै धेरै जाम हुन्छ क्या आजभोलि चाहिँ। अनि यति धेरै गर्मी छ नि, पुरा बेहोस भएर ढल्ने जस्तै गर्मी छ क्या गोवामा चाहिँ। अनि हामी फेरि ठ्याक्क त्यतिखेरै जाँदै थियौँ, 12, 1, 2 बजीतिर जाँदै थियौँ र हामीसँग समय पनि खासै हुँदैन होइन बिहान साँझ हिँड्नलाई। र यति बेला चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु जाम, हेर्नु न यति धेरै जाम हुन्छ। अझ स्कुटीवालाले त अलिकति छिटै हुन्छ र टु व्हिलरलाई चाहिँ अलिक सजिलै हुन्छ र फोर व्हिलरलाई त झन् कति गाह्रो हुन्छ। अनि जाममा परिसके पछाडि केही समय पछाडि चाहिँ हामी यहाँबाट निस्क्यौँ र निस्किसके पछाडि चाहिँ हामी जाँदैछौँ। हजुरलाई देखाइरहेको छु यहाँ चाहिँ पुल बन्दैछ, अझै बनिसकेको छैन। अब यो पुल निर्माण भइसके पछाडि चाहिँ यति जाम पनि हुँदैन। र गइसक्यो हामी यति बेला चाहिँ पुगिसक्यो। उहाँहरूको घरमा चाहिँ कति धेरै आफन्तीहरू आउनु भएको रहेछ क्या। अनि हामीले भिडियो खिच्नको लागि चाहिँ गएका थियौँ। यहाँनिर दाईहरू है सबै उहाँहरूको चाहिँ घरकै फ्यामिलीहरू हुनुहुँदो रहेछ, कोही दिदी, कोही बहिनी, कोही ज्वाइँ होइन, भाइहरू, साला सालीहरू सबै आफन्ती हुनुहुँदो रहेछ।
अनि छलाक भन्ने होला, अब अलिक अप्ठ्यारो लाग्यो होइन। अनि मलाई केही भएको छैन, अनि केही नभन भने म श्रीमतीलाई समातेर आएँ त्यहाँबाट। अनि पछाडि एक हप्ता पछाडि गएर फेरि परामर्श गरेँ मैले। अनि डक्टरले के भन्यो भने चाहिँ तिमीहरू अब बाहिरबाट आए मान्छे, अनि अब तिमीहरूसँग यत्रो पैसा हुन्न, यो उमेरमा किन अपरेसन गर्छस् अनि चाहिँ तर सन्चो चाहिँ हुन्न तँलाई नि भन्ने कुरा गरेँ। अनि त्यहाँबाट अब यो मेरो एउटा खुट्टामा हुने फेरि अर्को खुट्टामा हुने सर्दियो क्या, एक हप्ता एक खुट्टामा, एक हप्ता एउटा खुट्टामा हुने, कतिखेर अलिकति हल्का ठिक हुने भित्र बाहिर गर्ने, कतिखेर ज्यादा भइजाने फेरि। अनि त्यस कारण फेरि अखिल भारतमा गएँ म त्यहाँ। अनि त्यहाँ एमआरआई गरेँ, सबै कुछ गरेँ। अनि हड्डीमा ब्लड सर्कुलेसन नभएर त्यो यस्तो भयो भन्ने कुरा गरेँ। अनि त्यो ठिक होला त भने मलाई चाहिँ यहाँ गोवामा तपाईँको गोवाको डक्टरले राम्रो सरसल्लाह सुझावहरू दिनु भएन क्या उहाँहरूले, अब राम्रो सरसल्लाह सुझाव दिनु भएन। अनि त्यसपछि नेपाल गएँ म, अनि नेपाल गएर उपचार गरेँ। अनि अहिले ठिक भएन हजुर।
तैपनि ठिक भएन।
अन्तिममा आएर तपाईँको मुम्बई साइन हस्पिटल भनेको गभर्मेन्ट हस्पिटल नै हो। साइन हस्पिटलमा जाँदाखेरि त्यहाँ चाहिँ अब तेरो फोर स्टेप भइसक्यो, तँलाई चाहिँ दुईवटैको त्यो हड्डी त्यो ड्यामेज भएको फालेर त्यहाँ चाहिँ अपरेसन गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो गर्नुपर्छ, अनि खर्च चाहिँ लाग्छ। अब ठ्याक्कै
कति जति भनेको छ अहिले खर्च?
हजुर खर्चको बारेमा त अब तिमीसँग बाबु प्रुफ छ कि छैन, मतलब हिन्दीमा उसले सोध्यो होइन। मैले चाहिँ मसँग आधार कार्ड मात्रै छ भने अलि तिमीलाई खर्च लाग्छ, अब मेडिसिनहरू बाहिर पनि लिनुपर्छ, अब चार्जेस थोरै लाग्ला तिमीलाई, तिमी यहाँको होइन भन्ने कुरा गरिरहेको थियो डक्टरले होइन। अब जब हामीलाई एडमिट गर्छ, एडमिट गरेदेखि नै थाहा हुन्छ मतलब कति खर्च लाग्ने हो, अब दुईवटा खुट्टा अपरेसन गर्ने कुरो। अनि त्यस कारणले म्याक्सिमम् उसको भनाइ अब सरकारी सरी प्राइभेट भन्दा सरकारीमा चाहिँ आधा लाग्छ भन्ने कुरा थियो। हाम्रो अनुमानमा 4 देखि 5 लाखसम्म बाहिर हजुर 4 देखि 5 लाखसम्म लाग्ने सम्भावना छ हजुर।
भारू 4 देखि 5 लाखसम्म लाग्ने सम्भावना छ। चाहिँ तपाईँहरूले जहाँ जस्तो जुन अवस्थाबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँले सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले गर्दा सहयोगी मनसम्म यो भिडियो पुग्नेछ र सहयोग उठ्नेछ र उहाँको उपचार सम्भव हुनेछ। अहिलेसम्म उहाँ आफ्नै दममा आफैले कमाएको कमाइमा चाहिँ उपचार गराइराख्नु भएको थियो भने खर्च धेरै लाग्ने भएको कारणले गर्दा अहिले त्यो अवस्था नहुँदाखेरि यसरी सहयोग माग्नु परेको छ। उहाँले चाहिँ पहिला काम गर्दै आउनु भएको थियो हजुरले है?
हजुर म लगभग विगत 6-7 वर्ष 6 वर्षदेखि काम गर्दै 2019देखि काम गर्दै आएको थिएँ।
कमाइ काज राम्रै थियो होला, घर फ्यामिली सबै राम्रै हुनुहुन्थ्यो होला पहिला त, होइन र?
हजुर, विगतको कुरा त मेरो धेरै लामो छ। म एउटा फ्यामिली पीडित पनि हो। किन भन्दाखेरि म विदेश छँदाखेरि मेरो श्रीमती 5 दिनको छोरी छोडेर बितेको हो घरमा। अनि 8 महिनामा विदेशबाट फर्केर आएको हो। अनि त्यसपछि 5 दिनको सानो छोरीलाई हेर्नलाई, हरेक कुरा गर्नलाई मैले फेरि उनीसँग पछाडि बिहे भएको यिनको र मेरो, हामी आफन्तै मान्छे हो होइन।
ए, तपाईँको पहिलाको श्रीमती बित्नु भएको भनेपछि जीवनमा धेरै पीडाहरू रहेछ नि त, होइन?
हजुर हजुर, धेरै एकदम। हजुर, अब उसलाई उपचार गर्नलाई मैले लखनऊ सुद्धा ल्याएँ, हरेक कुरा उपचार गरियो तर सम्भव भएन, ऊ चाहिँ बितेर गइसक्यो। अनि सानो नानीलाई पालन पोषणको लागि अब भारत जाउँ भनेर अब दिदी हुनुहुन्थ्यो, दिदीले बोलाउनु भयो अनि हामी दुवैजना आएर यहाँ बस्यौँ। आमबुवाले घर काम गरिरहनु भएको छ। अब सामान्य घर खेती, अब पहाडको कुरा तपाईँलाई थाहै छ, नेपालको बुवा पनि बुढाबुढी हुनुहुन्छ, आमा बुढाबुढी हुनुहुन्छ।
हजुर, हो।
अनि दुईटी नानी घरमा छन् आमबुवासँग, बाबु छ। अहिले बाबु 17-18 वर्ष भयो, भर्खरै कामकाज गर्दैछ। अब पढ्ने उमेरमा उसले पनि काम गर्छ। अब मेरो अवस्था हेरेर।
हेर्नुहोस् न, यो बिचरा दाईको पीडाहरू कति धेरै रहेछ कि। अनि भिडियो बनाइसके पछाडि चाहिँ हामी त्यहाँबाट फर्कियौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने पुरा भिडियो चाहिँ गोवा नेपाली टिभीमा छ। गोवा नेपाली टिभीमा गएर तपाईँहरूले भिडियो हेरेर सोही भिडियोमा चाहिँ उहाँको सम्पर्क नम्बर राखिएको छ र कन्ट्याक्ट गरेर चाहिँ डाइरेक्ट फोन गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ है त। सहयोग नै गर्यो भने पक्कै पनि उहाँको खुट्टाको अपरेसन सफल हुनेछ र उहाँको बच्चा बच्ची श्रीमती हुनुहुन्छ, उहाँलाई ठिक हुनेछ। धन्यवाद सबैलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। सहयोग गर्नको लागि तपाईँहरूले उहाँलाई डाइरेक्ट फोन गर्नुहोला र गोवा नेपाली टिभीमा चाहिँ भिडियो हेर्नुहोला।